सबैको लाइफमा केही न केही लक्ष्य अवश्य हुन्छ र त्यो लक्ष्य पाउनको लागि हामी मेहनत गर्छौँ। यति धेरै मेहनत गर्छौँ तर अन्त्यमा हामी हाम्रो लक्ष्यमा पुग्न सक्दैनौँ र हामी आफूले आफूलाई एउटा फेल्युयरको सङ्ख्यामा राख्छौँ। सक्सेस हुनका लागि हार सँगसँगै सोचाइ हुनुपर्छ। जहाँहरूले तपाईँको प्यासन कुन चिजमा छ, कुन चाहिँ चिजमा आफूलाई फोकस गर्ने र अगाडि बढ्ने त्यो थाहा पाइन्छ। सोचाइले तपाईँलाई अरूसँग दाजेर तपाईँलाई अगाडि बढ्न हौसला दिन्छ। जबसम्म अगाडि बढिन्न तबसम्म सक्सेस तपाईँभन्दा टाढा टाढा गइरहन्छ। सफलता एक चुट्कीमा हुँदैन। हामी के सोच्छौँ, सक्सेस एक झट्कामा हुन्छ। खुला सिमसिम भने जस्तै सक्सेसको ढोका एक झट्कामा खुल्छ र जब खुल्दैन हामी डिमोटिभेट हुन्छौँ र हामी छोडिदिन्छौँ, हामी सबै काम गर्न छोडिदिन्छौँ। हाम्रो भविष्य हाम्रो आजमा निर्भर छ। आज हामी जे छौँ, आज हामी जे गर्दैछौँ, आज हामी जे निर्णय लिन्छौँ त्यसले प्रत्यक्ष रूपमा हाम्रो भविष्य वा भनौँ हाम्रो सफलता सक्सेसमा असर गर्छ। हाम्रो 80% रिजल्ट हाम्रो 20% चोइसेसमा भर पर्छ। लडेर उठ्नुहुन्छ कि त्यहीँ बस्नुहुन्छ, तपाईँमा भर पर्छ। जिन्दगीमा सबै कुरो सजिलो हुँदैन, न त इम्पोसिबल नै। भन्छ नि, boost is the secret of our energy. त्यस्तै success is the secret of our failure. यो तपाईँमा भर पर्छ, छोड्नुहुन्छ कि कोसिस गर्दै जानुहुन्छ। तपाईँसँग जोस छ, आत्मबल छ, जागर छ भने असम्भव केही हुँदैन। मात्र तपाईँसँग हिम्मत हुनुपर्छ। पढाइमा फर्स्ट हुनु पनि सक्सेस हुनु हो, जबमा प्रमोसन पनि सक्सेस हो, लभ रिलेसनसिप पछि गएर म्यारिजमा बदल्नु त्यो पनि सक्सेस हो। यहाँ सक्सेसको लिमिट हुँदैन, हुन्छ त बस तपाईँको असफलतामा, तपाईँको सोचाइमा, तपाईँको जागरमा। पृथ्वीनारायण शाहले काठमाडौँमा हार खाइसकेपछि फेरि युद्ध नगरेको भए आज नेपाल नेपाल रहँदैन थियो होला। उहाँसँग विश्वास थियो, हौसला थियो र सबभन्दा ठुलो कुरो उहाँमा सोच र चोइस थियो। यदि तपाईँलाई सक्सेस हुनु छ भने अब्जर्भ गर्नुहोस् आफ्नो फेल्युरलाई। तपाईँले भूतको कुरालाई चेन्ज त गर्न सक्नुहुन्न, तर त्यसबाट सिक्न सक्नुहुन्छ। Do not hard work, do smartly. तपाईँ जतिसुकै बलवान भए पनि असफलताले तपाईँलाई घुँडा टेकाउँछ टेकाउँछ र लडाइरहन्छ तबसम्म जबसम्म तपाईँ असफलतालाई जित्न दिनुहुन्छ। सक्सेसफुल मान्छे त्यो हुन्छ जो असफलतालाई जति नै घुँडा टेकाए पनि जुरुक्क उठेर फेरि हिँड्ने प्रयत्न गर्छ र हिँड्छ पनि। कति लड्नुहुन्छ र कति उठ्नुहुन्छ। This is the way of success.
हामी धेरै ठुलो कुरो सोच्छौँ र सानो कुरा गर्दैनौँ। एकपटक पछारिन्छौँ र जुरुक्क उठेर हिँड्दैनौँ। हाम्रो लक्ष्यको बाटो लामो छ। सास फेर, रोक र अघि बढिराख। एकपटक हार्दैमा फेरि हार्दैनौँ।